त्यही त अब प्रमुख अतिथि गइसक्नुभयो होइन, फेरि अर्को अतिथि भर्खर आइपुगे है तपाईँको माझमा। सबैभन्दा पहिला नमस्कार छ, दुईटा हात जोडेर नमस्ते सबैजनालाई। हात जोड्नुपर्छ, भगवान्ले दिएको हात हो। नमस्ते गर्दा यसरी हात जोड्नुपर्छ। हामीले हात नजोडिकन नमस्ते मात्रै गर्छौँ, त्यसो होइन। कमल गाउँले मेरो नाम हो। कहीँ टेलिभिजनमा देख्नुहुन्छ कि केही गर्नुहुन्छ, सबैले रुचाएको मन पराएको त्यो गर्नु गऱ्यो बलराम भैँसी पालेको त्यो चाहिँ त्यो भैँसीको दुधमा पानी हाल्ने मान्छे मै हो है। अँध्यारोमा हालेको पानी भेउटा परिहाल्यो। अवश्य पनि यो एकदमै यो सोसियल यस्तो समाजका लागि काम गर्ने यस्तो एकदम फेर संस्था यो लायन्स क्लबको यो कार्यक्रममा आउन पाएँ। म विशेष गरी जस्मिन श्रेष्ठज्यूलाई म धन्यवाद दिन चाहन्छु है। पूजा गुरुङ सबै अरू धेरै मेरा साथीहरू हुनुहुन्छ, उहाँले कमल दाई आइदिनु पऱ्यो भन्नुभयो। इन्द्र दाजु, राजन दाई सबैजना एकदमै म एकदमै सम्झिन्छु। मलाई असाध्यै माया गर्ने राजन लम्साल दाई, राजन लम्साल दाई है। यसरी तपाईँहरूको माझमा आएर केही कुराहरू र केही अब त्यस्तो तयारी त मैले गरेको थिएन है। अब मैले अब हरेक वर्ष एउटा एउटा गाई जात्रा निकाल्छु, यसपालि पनि नयाँ गाई जात्राको तयारीमा छु। अघि प्रमुख अतिथिले भन्नुभयो महिला अधिकारका कुराहरू, अवश्य पनि महिलालाई हामीले एकदमै सम्मान गरेका छौँ। महिला आमा हुन्, महिला देवी हुन्, अवश्य पनि। र हामी पुरुषलाई पनि अलिअलि माया त गरिदिएको त हुन्छ नि हजुर। अलिअलि समस्या छ कि मैले कहाँनिर जोड्न खोजेँ भने महिला दिवस हुन्छ है, महिला सिट हुन्छ है, महिलालाई प्राथमिकता दिइन्छ हरेक कुरामा, तर हामीलाई हाम्रो पुरुषको सिट पनि हुँदैन, हामीलाई कुनै विधा पनि दिइएको छैन। भनेको मतलब अलिकति हामी पनि पछाडि छौँ। मेरी श्रीमतीले भने जहिले पनि मेरो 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 खालि मेरो। मैले भने मेरो होइन श्रीमती, हाम्रो भन्न सिक, हाम्रो भन्न सिक। यो हाम्रो घर, यो हाम्रो छोराछोरी, यो हाम्रो जग्गा जमिन, यो हाम्रो सम्पत्ति, यी सबै चिज हाम्रो भन्न सिक भने सिकाएँ। यो हो, त्यसो भए त ठिकै छ नि त। एक दिन के भने, ए बुढा माथि छतमा हाम्रो धोती सुकाएको छ, लिएर आऊ त भने। मैले भने त्यो चाहिँ तिम्रै हो, यो मेरो होइन, त्यो चाहिँ तिम्रै हो भन्थेँ मैले। मैले देखेको यो देशमा मिलेर बस्नुहोस् भन्ने एउटा मान्छे छ। मेरो देश यति राम्रो छ, यति सुन्दर छ, तर यो देशमा एकजना मात्रै मान्छे छ यो देशमा मिलेर बस्नुहोस् भन्ने। बसको खलासी बस्न, मिलेर बस्नु, के त्यो मुढा बस्नु, बस्नु, मिलाएर बस्नुहोस् भनेको मतलब हामी उसलाई हेप्छौँ, खलासी भन्छ है, हेप्छौँ। त्यो मात्रै ज्ञानी मान्छे हो जसले मिलाएर राख्छ मान्छेलाई। यो त्यस्तो देश छ जहाँ दिनदिनै झगडा हुन्छ, जहाँ दिनदिनै लफडा हुन्छ। हेर्नुहोस् त, हामीले कत्रो आश गरेका थियौँ यो गणतन्त्र, यो लोकतन्त्र, अहिलेको यो परिवर्तन, अहिलेको यो तीन तहको सरकार, अरे बाफ रे बाफ, मेरो गाई जात्रा आउँदैछ। सबैभन्दा पहिला थुइक्क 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 साइन्टुवा लुच्चा फटाचारी भ्रष्टाचारीलाई दुई हात जोडी सलाम, इमान्दार सदाचारीलाई। हुन त आजकल हाम्रो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गर्न थाले, इस्सा खाइछ बात छैन, के पनि छैन। गोरु त इमान्दार हुन छाड्यो भने अरू को हुन्छ इमान्दार? यस्तो देश छ, म कराउँछु यसै गरी। यसपालि पनि मेरो गाई जात्रा आउँछ, बाँकी अंश कमल गाउँले युट्युब च्यानल सर्च गर्नुहोस्, ट्याक्कै प्रचार पनि भइहाल्यो फेरि। हो, मेरो अब तुरन्तै भोलि पर्सिमा मैले गाई जात्रा मेरो युट्युब च्यानलमा राख्छु। भर्खर मात्रै नहेर्नु भएको भए यो 77 जिल्ला र 7 प्रदेशको एउटा कन्टेन्ट मैले हालेको छु, हेर्नु भएको छ? धन्यवाद छ। तर यहाँहरूले हेरिदिनु भयो, फेसबुकमा हेर्नुभयो कि युट्युबमा हेर्नुभयो? हिजो हामी टेप रेकर्ड बोकेर त्यो रिलवाला क्यासेट पनि सुनेकै मान्छे हो। हामी कति मतलब माथि पुगिसक्यौँ अथवा हामी कति धनी कति पुगिसक्यौँ हामीलाई भन्दा फेसबुकमा आउँछ, युट्युब खोल्न हामीलाई अल्छी लाग्छ। हेर्नुहोस् त, हिजोको जमाना आजको जमाना, युट्युबमा खोलिदिनु भयो भने तपाईँ हामीसँग हामी जोडिन्छौँ। त्यसैले पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँच थर झऱ्यो, मेचीको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो। चिया सस्तो छ, पुगेर फर्कनुहोस्, मेची कस्तो छ। यो यस्तै यही भावमा सुदूरपश्चिम महेन्द्रनगर।
शुक्ला फाँटसम्मको मैले बयान गरेको छु। त्यो धेरै मान्छे मतलब दर्शक श्रोताहरूले हेरिदिनु भएको छ। र अब म गीत गाउने मान्छे होइन, म कहिलेकाहीँ अलिअलि यसो प्यारोडी गीतहरू पनि गाउँछु। प्यारोडी भनेको शब्द प्रधान हुन्छ। यहाँहरूले हाम्रो देश, यो देशको सरकारले रेल ल्याउने कुरा गरिरहेको छ। मलाई पनि आशा छ मेरै पालामा रेल चढेर मेरो यहाँबाट 415 किलोमिटर मेरो दाङ जिल्ला मेरो घर पर्छ, एक घन्टामा म रेल चढेर मेरो घरमा जान पाऊँ। वाह, कत्रो ठुलो सपना छ क्या, देखिरहेको छु मैले, देखिरहेको छु। हामी नेपालीहरू यस्तो भइसक्यौँ, चिया पसलमा बस्यो नेगेटिभ कुरा हुन्छ, ए फल्ना नेता फल्ना मन्त्री, ए खत्तम त्यो मन्त्री, त्यो झन् खत्तम कामै छैन ल्याएर। चिया पसलमा बस्यो नेगेटिभ कुरा गर्छौँ हामी। चिया पसलमा लेख्या हुन्छ यहाँ बसेर राजनीतिक कुरा गर्न पाइँदैन भनेर लेख्या हुन्छ हेर्नुहोस् भित्तामा, धेरै ठाउँ मैले देखेको छु। भनेको त पोजिटिभ थिङ्किङै छैन हामीसँग। अहिले खालि यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, फल्ना यस्तो, यो यस्तो, खालि त्यस्तै मात्र छ। त्यसैले यो सरकारले कहिले रेल ल्याउँछ थाहा छैन, यो कमल गाउँले ल्याइसक्यो, ल्याइसक्यो रेल। कतिले सुन्नु भएको छ? हल्का तालीमा साथ दिनुहोस्। है ल, ए कहिले जाउँला धनगढी जाउँला धुली खेल, ए कहिले जाउँला धनगढी जाउँला धुली खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट टकुङ टकुङ टुङ। है बन्द गरौँ विकासको कुरामा राजनीति छोडिदिउँ। ए बन्द गरौँ विकासमा राजनीति खेल, अरे बन्द गरौँ विकासमा राजनीति खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल। यस्तै प्यारोडी गीतहरू छ, बाँकी मेरो युट्युब च्यानलमा हेरिदिनु होला। हेर्नु न, विज्ञापन भइरहेको छ। यसपालि पनि मेरो प्यारोडी छ। ए भन न मादलु फन न नाचो, अरे जो धेरै नाच्यो ऊ धेरै बाँच्यो, यसपालिको तिजमा धुलो उडाउने रे, कम्युनिस्टको सरकारले रेल ल्याउने रे। आउँदैछ यो पनि, बाँकी अंश युट्युबमा हेरिदिनु होला। कस्तो सजिलो हो कि मलाई आज एकदम सबै बाँकीहरू भोलि अथवा पर्सि म युट्युबमा अपलोड गर्छु, कमल गाउले सर्च गरिदिनु होला, हेरिदिनु होला भन्दै यस्तै यो हाँसो ठट्टा रमाइलो जिन्दगी, जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ, जो धेरै नाच्छ त्यो पनि धेरै बाँच्छ। त्यसैले फल्ना ठुलो यो धनी, फल्नाले गाडी किन्यो अथवा फल्नाले ठुलो घर बनायो नसोचौँ। हामी एकदमै सबै इक्वल छौँ, बराबर छौँ, खुसी हौँ, हाँसौँ आनन्दले। जीवनमा एकपटक मजाले हाँस्यो भने सानोतिनो रोग लाग्दैन मानिसलाई। भने चाहिँ हामी हास्यव्यङ्ग्य क्षेत्रमा आज 20 वर्षदेखि कराइरहेछौँ, कुर्लिरहेछौँ। हामी पनि यो देशका नागरिक हौँ, हामीलाई पनि यो देशको बारेमा चिन्ता छ, हामीलाई पनि यो देश राम्रो भएको हेर्न चाहना छ। त्यसैले सबैलाई यस्तै हाम्रो सुन्दर देश, हामी नागरिक हौँ र अवश्य हाम्रो देश राम्रो बन्छ, राम्रो बनाउनुपर्छ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, फेरि पनि भेटौँला है। नमस्ते, नमस्ते, नमस्ते।